देखिरह्यो उतैतिर। अरू चिनो केही छैन दिनु भो, केही छैन दिनु भो, जाली माया भो।
रमाइलो छ, एकदम दामी।
साँच्चै हो साइला? साँच्चै हो?
झुटो कहिले बोलाएको छ मैले?
एकदम राम्रो लाग्यो।
अलिकति सोच्नु ठिक होइन कि जस्तो पनि लाग्छ, किनभने त्यो त ह्युमन नेचर हो। जसले पनि हाम्रो गार्जेन बाबुआमाले पनि त्यो गरिराखेको हुन्छ, छोराछोरीहरूले पनि त्यो गर्दैन भन्ने कुरा होइन। तर अब त्यसलाई चाहिँ नर्मली लिनुपर्छ जस्तो लाग्छ क्या। हाम्रो अहिले समाजमा चाहिँ त्यस्तो खालको जुन अब गर्नु इन्ट्रेस्ट छ अनि त्यसलाई चाहिँ नकारात्मक हिसाबले हेर्नु हुँदैन, त्यसमा चाहिँ त्यस्तो जस्तो लाग्छ। अब यो अलिकति हाम्रो त्यो खालको सिनहरू चाहिँ अब अहिले भनौँ न धेरै अब वेस्टर्न जस्तो हुनुपर्छ भनेर होइन, तर अलिकति सेक्सुअल उयसको बारेमा चाहिँ हामीले अझ ओपन हुनुपर्छ होला भन्ने जस्तो लाग्छ क्या। मेरो आमा डेभलपमेन्ट भएर जति पनि हाम्रो केरियर बिग्रेको छ नि, अझ टिन एजमा तपाईँ हामी जति टिन एजमा चाहिँ स्कुलमा पढ्दा क्याम्पसमा पढ्दा एक किसिमको इन्ट्रेस्ट हुन्छ, तर त्यो उनीहरूले गर्नु सक्दैन क्या। त्यसले गर्दा एक त हाम्रो उनीहरूको लाइफ चाहिँ बर्बाद भइरहेको हुन्छ क्या, उनीहरूको इन्टेन्सन त्यो हुन्छ। त्यसलाई अलिकति ओपन सोधियो भने उनीहरूको चाहिँ एजुकेसनको जुन क्वालिटी चाहिँ अझ हाई जान्छ क्या। मान्छेले छुँदैमा अँगालो मार्दैमा त त्यो होइन, त इन्ट्रेस्ट त हुन्छ, तर गार्जेनले देख्छ कि टिचरले देख्छ कि भन्ने जुन खालको त्रास छ नि त्यसलाई चाहिँ हामीले चिरेर जानुपर्छ। नभएदेखि समाज चाहिँ फेरि उसै जान्छ लाग्छ। म पर्सनल मेरो आफ्नो होइन, सायद सबै।
गएको पढ्ने सिकाएरै आएको हो। यस्तो सहमतिले यस्तो चाहिँ भएर पठाएको छैन होइन। त्यो हेर्दा एकदम नाजिरको पनि एकदमै सबैको राम्रो छ फिल्म, सबैको राम्रो एक्टिङ यति राम्रो छ, यति राम्रो छ। सबजना अब थिएटर एक्टर पनि भयो। शिल्पा दा फर्स्ट टाइम यसको भएको होइन, के अरे सुटिङ चाहिँ फर्स्ट यसको भएकोले यति राम्रो गर्छ भन्ने मैले त आस्था थियो होइन, तर अति नै राम्रो गरेछ होइन।
कतिको मन छोयो रुने भावहरू पनि छन् फिल्ममा।
अब म त रुएँ पनि होइन, फिल्म पनि एकदमै इमोसन सबै थोक मिक्स छ। यो एकदमै राम्रो बनेको छ।
के कुराले चाहिँ रुनु मन लाग्यो तपाईँलाई?
ए होइन, उनीहरूको अब त्यो प्रेम बिछोड फेरि होइन, अब त्यस्तो प्रोसेस गर्दाखेरि अब आएर फेरि फर्केर जाएर र फेरि नाजिरलाई भेट्छ, त्योहरू कुराले गर्दा अलिकति इमोसन भयो। एकदमै राम्रो लाग्यो।
छोरीलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, ए छोरीलाई के सन्देश दिनु, अब यसरी नै अगाडि बढ्ने होइन, अरू अरू फिल्म गर्ने, राम्रो राम्रो अलिकति राम्रो फिल्महरू गर्ने होइन, राम्रो अगाडि बढोस्।
छोरीलाई के सन्देश दिन चाहनुहुन्छ?
जति साथीहरूले चाहिँ गर्दाखेरि चाहिँ ठिक छ भन्नुभएको छ, तर पनि आफूलाई चाहिँ आफूले गरेको काम चित्त बुझ्दैन, यो ठाउँमा अलिक राम्रो गर्नु पाए हुने थियो भन्ने चाहिँ भएको छ। जे होस् एटलिस्ट खुसी छ।
जस कलाकार सबैको राम्रो काम छ, तपाईँको लागि विशेषै प्रशंसा गर्नुभएको छ।
हजुर
कामले गर्दा जस्तो लाग्छ अन्य चलचित्र अनि अहिले बढी नै राम्रो प्रतिक्रिया आएको
अगाडि कसको क्यामेरा त्यो यार? अगाडि कसको क्यामेरा? अगाडि कसको क्यामेरा?
हजुर,
तपाईँ आफूले चाहिँ आफ्नो काममा यो चलचित्रमा अलिक बढी के छ?
माइक भन्दा नि अगाडि लडेर आएको त्यो।
मैले त्यही त अब कति ठाउँमा हेर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ अलिकति सुधार्न पाएको भए राम्रो हुने थियो कि जस्तो फिल गरेँ होइन। सब साथीभाइले चाहिँ राम्रो छ भन्नुभएको छ, साथीभाइहरूले यो ठाउँमा चाहिँ नराम्रो छ भन्नुभयो भने म एकदम स्वीकार्न तयार छु। त्यही हो।
हाइट पनि मिलाएर बस्नु अहिले चलचित्रमा यो कुरा धेरै आएको थियो, त्यसै कारणले तपाईँले चाहिँ जस्तो आफ्नो उहाँसँग काम गर्दै गर्दा योभन्दा अगाडिको चलचित्र धेरैमा अभिनय देखेको हेरेको होइन, त्यसमा आफ्नो प्रतिक्रिया के रमाइलो लिँदै रहनु भएको छ?
छैन, हेर्दैछु होइन। अहिले मलाई हेर्दाखेरि चाहिँ अब आज पनि फर्स्ट डे होइन, प्रिमियरमा हेर्दाखेरि चाहिँ दाइले भने जस्तै कति कामहरू चाहिँ अझ त्यो एक्टर न हो, त्यो चित्त बुझ्दैन क्या, त्यो जति काम गर्न खोजे पनि चित्त बुझ्दैन, अझ गर्न सकिन्थ्यो होला, अझ गर्न सकिन्थ्यो होला, अझ राम्रो काम गर्न सकिन्थ्यो होला जस्तो फिल भइरहेको थियो। तर ओभरअल हेर्दाखेरि मुभी चाहिँ हेर्दाखेरि चाहिँ इन्टरटेन अनि प्लस अलिकति म्यासेज सबै चिज छ होइन, राम्रो।
जस्तो कागजपत्र मिलाएर अस्ट्रेलिया जानुपर्ने कहानी लैजानको लागि होइन, ट्रेलरमा दर्शकले बुझिसक्नु भएको यो आफ्नो जीवनमा अथवा गाउँघरमा कतिको देख्नुहुन्छ कि कतै आफूले पहिला भइरहनु भएको छ कि?
हजुर हजुर,
त्यस्तो होइन, अहिले गाउँघरको कुरा मात्रै नभनौँ होइन, सहरमा पनि त्यो चिजहरू एकदमै झन् त्यहाँभन्दा यहाँ बढी छ। हामी यहाँ मान्छेलाई थाहा हुँदैन, यहाँभित्र चाहिँ एकदम गुपचुप हुन्छ। गाउँमा चाहिँ एउटा देख्ने भयो, एउटा सानो भए पनि तिलको गेडोलाई एउटा पहाड बनाउँछ, त्यो गाउँमा लग्छ गर्छ नि त। तर यहाँ त कति अझ सहरमा त्यो कुरा थाहा नै हुँदैन, मान्छेले गुपचुप गरेर बे गरेर कति गएको पनि थाहा हुँदैन। गएपछि अस्ट्रेलिया या अमेरिका या लन्डन गएपछि फोटो हालेपछि मात्र थाहा हुन्छ, या फलानाको छोराछोरी डिपेन्डेन्टमा या के भिजामा गयो भनेर थाहा हुन्छ। त्यति अझ यहाँ सहरमा त्यो छ, गाउँमा त थाहा भइहाल्छ होइन।
सुन्न चाहिँ आतुर छ, चलचित्रकर्मीहरूलाई मन पऱ्यो भने सायद दर्शकलाई पनि मनपर्छ होला होइन। हलमा रियाक्सन आइहाल्नु भयो। त्यस कारणले गर्दा पुरा डाइलेक्ट त उहाँले सुन्नै पाउनु भएन। सायद कसैलाई पनि किनकि त्यो डाइलेक्ट सुन्नलाई पनि दोहोऱ्याएर फिल्म हेर्नुपर्ने जस्तो अवस्था आयो होइन।